नमस्कार, म मुक्ति सापकोटा। यदि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन कृपया सब्स्क्राइब गर्नुहोला। जसले सब्स्क्राइब गरिसक्नु भएको छ उहाँहरूलाई विशेष विशेष धन्यवाद। र जापानीज भाषाको यस भिडियोमा जापानीज भाषाको शब्दार्थ अर्थात् भोकाबुलरी वर्ड मिनिङको दोस्रो भाग लिएर आएको छु। लागौँ त्यसतर्फ। これ, これ भनेको यो भनेको है, これ भनेको यो, दिस भनेको है। र यो これ चाहिँ के हुन्छ त भन्दाखेरि, र यो これ कहाँनिर प्रयोग गरिन्छ त भन्दाखेरि भन्ने व्यक्तिको वरिपरि अथवा नजिकै रहेको वस्तुहरू व्यक्तिहरूलाई जनाउनको लागि, देखाउनको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि これको प्रयोग गरिन्छ है। これ means this. これ indicates an item near the speaker है। नजिकको वस्तु देखाउनको लागि त्यो भन्छौँ नि हामीले, ऊ त्यो भन्छौँ नि, अर्थात् यो भन्छौँ नि, हो त्यो देखाउनको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि これको प्रयोग गरिन्छ है। それ, それ भनेको त्यो भनेको, それ भनेको त्यो भनेको र それ means that indicate an item or person near the listener. これ के थियो भन्दाखेरि बोल्ने व्यक्तिको, भन्ने व्यक्तिको अगाडिको नजिकको वस्तुहरूलाई जनाइन्छ भन्ने थियो हैन। それ चाहिँ के हो त भन्दाखेरि सुन्ने व्यक्तिको नजिकको वस्तुहरू, व्यक्ति अथवा आइटमहरूलाई इन्डिकेट गर्नको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि それको प्रयोग गरिन्छ है। あれ, あれ means that, ओ त्यहाँ परको भन्छौँ नि हामीले हैन, द्याट अर्थात् त्यो भन्छ नि अलि पर, सुन्ने र भन्ने व्यक्तिबाट केही टाढा भएको वस्तुहरू, आइटमहरू, व्यक्तिहरूलाई इन्डिकेट गरेर देखाउन अथवा भन्न पर्यो भने के को प्रयोग गरिन्छ भन्दाखेरि あれको प्रयोग गरिन्छ है। この, この भनेको दिस अथवा this here, this अथवा here, this here हैन। これको पोलाइट फर्म भनेको के हो त भन्दाखेरि この। この चाहिँ के को ठाउँमा पनि प्रयोग गरिन्छ भन्दाखेरि टाइम जनाउनुको लागि पनि के को प्रयोग गरिन्छ भन्दाखेरि このको प्रयोग गरिन्छ है। この時間 भन्दाखेरि この時間 भन्न पर्यो भने के गरिन्छ भन्दाखेरि यो समय भन्नको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि このको प्रयोग गरिन्छ है। その, その भनेको द्याट अर्थात् नियर you, नियर you भनेको सुन्ने व्यक्तिको नजिकै रहेका वस्तुहरूलाई देखाउनको लागि अर्थात् भन्नको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि そのको प्रयोग गरिन्छ। अर्थात् それको पोलाइट फर्म भनेको के हो त भन्दाखेरि その हुन्छ है। र यस そのले पनि के को इन्डिकेट गर्छ भन्दाखेरि टाइमिङ जनाउनको लागि अथवा टाइमको इन्डिकेट गर्नको लागि पनि そのको प्रयोग गर्न सकिन्छ है। केही पास्ट टाइम जनाउनको लागि その時間 भनेर पनि भन्न सकिन्छ है। र あの, あの भनेको द्याट, अलि पर, अलि अझै पर, अलि अलि थोरै पर भन्छ नि हामीले, हो त्यही जनाउनको लागि अर्थात् ओभर there भन्ने र सुन्ने व्यक्तिभन्दा थोरै टाढा, अलि धेरै टाढा भन्नको लागि के प्रयोग गरिन्छ भन्दाखेरि あのको प्रयोग गरिन्छ। あの भनेको के त भन्दाखेरि あれको पोलाइट फर्म あの हो है। 鍵, 鍵 भनेको चापी अर्थात् की, चापी अर्थात् कीलाई के भनिन्छ भन्दाखेरि 鍵 भनेर भनिन्छ है। जापानिज भाषामा 鍵 भनेको के छ भन्दाखेरि चापी अर्थात् की हो है। 時計, 時計 भनेको घडीलाई, घडीलाई जापानिज भाषामा के भनिन्छ भन्दाखेरि 時計 भनेर भनिन्छ है। 時計 भनेको के रहेछ? घडी हो है। 傘, 傘 भनेको छातालाई जापानिज भाषामा के भनिन्छ भन्दाखेरि 傘, 傘 भनेको के रहेछ जापानिज भाषामा? छाता, छातालाई के भनिन्छ रहेछ? 傘 भनेर भनिन्छ है। カバン, カバン भनेको झोला, केलाई? झोला अर्थात् ब्यागलाई, ब्रिफकेसलाई के भनिन्छ भन्दाखेरि カバン भनेर भनिन्छ। カバン भनेको के रहेछ भन्दाखेरि झोला रहेछ है। अर्थात् जापानिज भाषामा झोला भनेर भन्न पर्यो भने के भनिन्छ भन्दाखेरि カバン भनेर भनिन्छ है। 本, 本 भनेको जापानिज भाषामा किताब हो। एनी टाइप बुक्सलाई के भनिन्छ भन्दाखेरि 本 भनेर भनिन्छ। जस्तै गणितको किताब होला, नेपाली किताब होला, इङ्ग्लिस किताब होला अथवा अन्य नोभेलको किताबहरू होला, तिनीहरूलाई के भनिन्छ भन्दाखेरि नर्मल्ली 本 भनेर भनिन्छ है। 辞書, 辞書 भनेको डिक्सनरी, शब्द भण्डार भन्छ नि हामीले नेपालीमा, हो त्यसलाई के भनिन्छ भन्दाखेरि जापानिजमा 辞書 भनेर भन्छ। 辞書 भनेको जापानिज भाषामा के हो त भन्दाखेरि डिक्सनरीलाई 辞書 भनेर भनिन्छ है। 雑誌, 雑誌 भनेको म्यागजिन, बुक टाइपमा भएको अर्थात् न्युजहरू अथवा त्यतै न्युज सम्बन्धी अथवा लेख सम्बन्धीको बुकहरूलाई के भनिन्छ भन्दाखेरि 雑誌 भनेर भनिन्छ है। 雑誌 भनेको के रहेछ भन्दाखेरि म्यागजिन हो है। जापानिज भाषामा 雑誌 भनेको के छ? म्यागजिन छ। 新聞, 新聞 भनेको न्युज पेपरलाई, न्युज पेपरलाई जापानिज भाषामा के भनिन्छ भन्दाखेरि 新聞 भनेर भनिन्छ है। ノート, ノート भनेको नोटबुक, कुनै पनि नोटहरू अथवा मेमो लेख्नको लागि अथवा कुनै पनि वस्तुहरूलाई जनाउनको लागि अथवा टिपट गर्नको लागि लिइने बुक अर्थात् कपीलाई के भनिन्छ भन्दाखेरि ノート अथवा नोटबुक भनेर भनिन्छ है। 手帳, 手帳 भनेको पकेट नोटबुकलाई, पकेट नोटबुकलाई सानो बुक नोटबुक हुन्छ नि, हो त्यसलाई के भनिन्छ भन्दाखेरि 手帳 अथवा पकेट नोटबुक भनेको के छ भन्दाखेरि 手帳छ है। अर्थात् जापानिज भाषामा पकेट नोटबुकलाई तेच्यो भनेर भनिन्छ है। मेइसी, मेइसी भनेको भिजिटिङ कार्ड अर्थात् बिजनेस कार्डलाई, जस्तै कुनै पनि कम्पनीको अथवा भएको व्यक्तिको नाम, post, address, phone number, email address something त्यो भएको सानो कार्ड हुन्छ, त्यसलाई हामीले के भन्छ भन्दाखेरि बिजनेस कार्ड भनेर भनिन्छ। बिजनेस कार्ड अर्थात् मेइसी भनेर भनिन्छ है। कादो, एनी टाइप अफ कार्डलाई के भनिन्छ भन्दाखेरि कादो भनेर भनिन्छ। कार्ड जस्तै पोस्ट कार्ड होला, तपाईँको क्रेडिट कार्ड होला, अथवा त्यो कार्ड टाइपको वस्तुहरूलाई के भनिन्छ भन्दाखेरि कादो भनेर भनिन्छ है। तेरिहोन कादो, तेरिहोन कादो, यहाँ तेरिहोन कादो भनेको टेलिफोन बुक अर्थात् टेलिफोन कार्डलाई के भनिन्छ त भन्दाखेरि तेरिहोन कादो भनेर भनिन्छ है। तेरिहोन कादो भनेको टेलिफोनको रेकर्ड भएको कार्डलाई, नम्बरहरू भएको अथवा अर्थात् त्यस्तै गरेर कलिङ कार्डहरू भयो, तिनीहरूलाई के भनिन्छ त भन्दाखेरि तेरिहोन कादो भनेर भनिन्छ है। तेपु रेकोदा, तेपु रेकोदा, तेपु रेकोदा भनेको टेप रेकर्डरलाई, टेप रेकर्डरलाई के भनिन्छ भन्दाखेरि तेपु रेकोदा भनेर भनिन्छ है। जापानिज भाषामा तेपु रेकोदा भनेको के हो त भन्दाखेरि टेप रेकर्डरलाई तेपु रेकोदा भनेर भनिन्छ है। तेरेबी, तेरेबी भनेको जापानिज भाषामा टेलिभिजनलाई, जापानिज भाषामा टेलिभिजनलाई के भनिन्छ भन्दाखेरि तेरेबी भनेर भनिन्छ है। तेरेबी भने चाहिँ अब के सम्झनु पर्यो, टेलिभिजन हो रहेछ भन्न पर्यो है, अर्थात् टिभी हो भन्न पर्यो है। राजियो, राजियो भनेको रेडियोलाई जापानिज भाषामा के भनिन्छ भन्दाखेरि राजियो भनेर भनिन्छ है। राजियो भनेको के रहेछ त जापानिज भाषामा रेडियो भन्न खोजेको हो रहेछ भनेर सम्झनुहोस् है तपाईँहरू। खामेरा, खामेरा भनेको क्यामेरा, नर्मल्ली हामीले क्यामेरा भन्छौँ होइन, क्यामेरालाई जापानिजहरूले के भन्छन् भन्दाखेरि खामेरा भनेर भन्छन् है। अर्थात् क्यामेरालाई जापानिज भाषामा के भनिन्छ भन्दाखेरि खामेरा भनेर भनिन्छ है। कम्प्युटा, कम्प्युटा, कम्प्युटरलाई जापानिज भाषामा अथवा जापानिजहरूले के भन्छन् भन्दाखेरि कम्प्युटा भनेर भन्छन् है। डेस्कटप टाइपको अथवा पिसी टाइपको कम्प्युटरलाई के भनिन्छ भन्दाखेरि कम्प्युटा भनेर भनिन्छ है। अब ल्यापटपलाई के भनिन्छ होला त? ल्यापटप पनि कम्प्युटर नै हो होइन। ल्यापटपलाई के भनिन्छ भन्दाखेरि पास्कोन भनेर भनिन्छ है। ल्यापटपलाई के भनिन्छ? पास्कोन भनेर भनिन्छ है। जिदौस्या, जिदौस्या भनेको अटोमोबाइल अर्थात् कारहरूलाई समग्रमा भन्दाखेरि के भनिन्छ भन्दाखेरि जिदौस्या भनेर भनिन्छ है। जिदौस्या भनेको के रहेछ भन्दाखेरि अटोमोबाइल अर्थात् कार, र कारलाई अर्थात् सवारी साधनहरूलाई के भनिन्छ भन्दाखेरि जिदौस्या भनेर भनिन्छ। एक्ज्याक्टली कारलाई भन्दाखेरि के भनिन्छ होला? कुरुमा भनेर भनिन्छ है। गाडीहरूलाई अर्थात् कारहरूलाई कुरुमा पनि भनेर भनिन्छ है। त्यसको सेम सिनोनिम के पनि हुन्छ भन्दाखेरि कुरुमा पनि हुन्छ है। जिदौस्याको सेम सिनोनिम चाहिँ के हो भन्दाखेरि कुरुमा पनि हुन्छ है। चुकुए, चुकुए भनेको डेस्कलाई हामी स्कुलमा पढ्दाखेरि डेस्कमाथि कपी किताब राखेर पढिन्थ्यो अथवा लेखिन्थ्यो होइन। त्यो डेस्कलाई के भनिन्छ भन्दाखेरि जापानिज भाषामा चुकुए भनेर भनिन्छ है। चुकुए भनेको के छ? डेस्क, डेस्कलाई के भनिन्छ भयो? चुकुए भनेर भनिन्छ है। इसु, इसु भनेको कुर्ची, कुर्चीलाई के भनिन्छ भन्दाखेरि इसु भनेर भनिन्छ है। कुर्चीलाई के भनिन्छ भन्दाखेरि इसु भनेर भनिन्छ। बस्ने कुर्चीलाई के भनिँदो रहेछ? इसु भनेर भनिन्छ है। चेकोरेतो, चेकोरेतो, चेक्रेतो भनेको चक्लेटलाई चेकोरेतो भनेर भनिन्छ है। जापानिजहरूले चक्लेटलाई के भन्छ भन्दाखेरि चेक्रेतो भनेर भन्छन् है। कोही, कोही भनेको कफीलाई, कफी अर्थात् कोही। जापानिज भाषामा कफी भनेको के छ भन्दाखेरि कोही छ हुन्छ है। कोही भन्यो भने के बुझ्नु पर्यो त भन्दाखेरि हामीले कफीलाई कोही भनेको हो भनेर बुझ्नु पर्यो है। कफी भनेको जापानिज भाषामा के हो भन्दाखेरि कोही भनिन्छ है। निहोङ्गो, निहोङ्गो भनेको जापानिज ल्याङ्ग्वेजलाई के भनिन्छ भन्दाखेरि निहोङ्गो भनेर भनिन्छ है। जापानिज ल्याङ्ग्वेजलाई के भनिन्छ भयो? निहोङ्गो भनेर भनिन्छ है। एइगो, एइगो भनेको इङ्ग्लिस, इङ्ग्लिसलाई के भनिन्छ? एइगो भनेर भनिन्छ है। एगो भनेको रहेछ इङ्ग्लिस। जापानिजहरूले इङ्ग्लिसलाई के भन्छन् भन्दाखेरि एगो भनेर भन्छन् है। अर्थ गरेर नेपाली भाषा भन्दाखेरि के हुन्छ होला? नेपारू गो, नेपारू गो। त्यस्तै हिन्दीलाई इन्दो गो, इन्दो गो। त्यसै गरेर चाइनिजलाई चुगोकु गो, चुगोकु गो। त्यसै गरेर कोरियनलाई खाङकोकु गो यसरी भनिन्छ है। पछाडि गो थप्यो भने के हुन्छ भन्दाखेरि कुनै पनि कन्ट्रीको भाषा रहेछ, अर्थात् गेङ्गो पनि भन्छ है। भाषालाई के भन्छ भन्दाखेरि गेङ्गो भनिन्छ है, गेङ्गो पनि भनिन्छ है। जस्तै कम्प्युटर प्रोग्रामिङको सी ल्याङ्ग्वेज भन्छ नि होइन, सी ल्याङ्ग्वेज भन्न पऱ्यो भने के भन्ने भन्दाखेरि सी गेङ्गो, सी गेङ्गो भनेर भनिन्छ है। नान, नान भनेको प्रश्न बनाउनुको लागि के भनेर भन्नु पऱ्यो भने नान देशका भन्यो भने के हो भनेको है। नान भनेको के रहेछ भन्दाखेरि वाट, के भन्न भनेर प्रश्न गर्नु पऱ्यो भने नान अर्थात् कोरेवा नान देशका भन्यो है। यो के हो भनेको, यो के हो भन्नु पर्यो भने कोरेवा नान देशका। नानको प्रयोग कहाँ गरिन्छ भन्दाखेरि क्वेसन बनाउनको लागि, के हो भन्नको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि नानको प्रयोग गरिन्छ है। सो, सो भनेको सहमति जनाउनको लागि, ए अँ हो हो भन्छौँ नि हामीले होइन, हो त्यसरी हो अर्थात् अँ हो भन्नको लागि जापानिजमा के को प्रयोग गरिन्छ भन्दाखेरि सोको प्रयोग गरिन्छ है। चिगाई मास, चिगाई मास भनेको जापानिज भाषामा रङ भनेको है, होइन भनेको गलत हो भनेको है, डिफ्रेन्स हो अथवा फरक हो भनेको, फरक हो डिफ्रेन्स हो भन्नको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि चिगाई मासको प्रयोग गरिन्छ है। जस्तै क्यामेरा देखाएर कोरेवा होन देश भन्यो भने के भन्नु पर्यो, चिगाई मास कोरेवा क्यामेरा देश भन्नु पर्यो होइन। किताब देखाएर यो के हो, क्यामेरा हो भन्नु पर्यो भने कोरेवा क्यामेरा देश भन्यो भने के हो त भन्दाखेरि त्यो गलत हो, चिगाई मास कोरेवा होन देश भनेर यसरी भनिन्छ है। सो देशका भने कसैले केही भन्यो भने जस्तै एभरेस्टो वा नेपारुनी आरिमास, एभरेस्ट वा नेपारुनी आरिमास भने सो देशका भन्नु पर्यो होइन, हो हो नि त भन्यो नि होइन। जस्तै एभरेस्ट चाहिँ नेपालमा पर्छ भन्यो भने सो देशका भनेर कसैको कुरालाई सहमति जनाउनु पर्यो भने सो अथवा सो देशका प्रयोग गरिन्छ है। आनो, आनो गरेर यसरी जापानिजहरू बोल्दाखेरि कहिलेकाहीँ त्यसो गरेको पाइन्छ होइन। आनो भनेको के हो त भन्दाखेरि हेजिटेसन जनाउनको लागि, अर्थात् कुनै कुरा भन्दा भन्दै बिर्सियो अथवा सम्झिएन अथवा त्यसले ठ्याक्कै भन्न खोजेको अर्थ बुझाउन सकिएन भने आनो भनेर सम्झने प्रयास गरे जस्तै गर्छौँ नि हामीले, अँ त्यो भनेको त अँ हो भने हामीले यसरी भन्छौँ नि होइन। हो त्यसलाई के भन्छ भन्दाखेरि जापानिजहरूले आनो गरेर अलिकति हेजिटेट भएको जस्तो गरेर जनाउनको लागि आनोको प्रयोग गर्छ नि। होनो किमोची देश, होनो किमोची देश, होनो किमोची देश अर्थात् जापानिज भाषामा it's nothing, it's a token of my gratitudes, अर्थात् आफ्नो ग्रेटिच्युड्स देखाउनको लागि अथवा ग्रेटिच्युड्सलाई अभिव्यक्त गर्नको लागि होन्नो किमोची देश भनेर भनिन्छ है। दोजो, दोजो कुन बेला प्रयोग गरिन्छ त भन्दाखेरि कसैले तपाईँसँग सहयोग माग्यो अथवा तपाईँले कुनै वस्तु दिनु पर्यो अथवा तपाईँसँग कुनै वस्तु मागेको छ भने, अर्थात् कुनै व्यक्तिसँग तपाईँ भेट्नुभयो अथवा उसँग कुनै सहयोग लिनु छ भने त्यो बेला के गरिन्छ भन्दाखेरि, अथवा दिनु छ भने त्यो बेला के गरिन्छ भन्दाखेरि दिने व्यक्तिले के गर्छ भन्दाखेरि दोजो भनेर भन्छ है। प्लिज here you are अर्थात् when offering someone something, त्यसको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि दोजोको प्रयोग गरिन्छ है। अब दोमो, दोमो दोजोको प्रत्युत्तरमा के को प्रयोग गरिन्छ भन्दाखेरि दोमो योरोसिको ओनेगाइसिमास पनि भनिन्छ अथवा दोमो मात्रै पनि भनिन्छ है। कसैले तपाईँलाई केही सहयोग गर्यो भने दोमो अर्थात् दोजो भन्यो भने दोमो हारिगातो गोजाइमास भनेर भन्नुपर्ने हुन्छ है। ओ सेवानी नारीमास, ओ सेवानी नारीमास, तपाईँले कसैलाई सहयोग गर्यो भने अर्थात् तपाईँलाई कसैले सहयोग गरेको छ अथवा तपाईँले कसैलाई सहयोग गर्नुभएको छ भने सहयोग लिने व्यक्तिले भन्ने प्रत्युत्तर अर्थात् उसलाई गर्ने रेस्पेक्टको वर्ड भनेको के हो त भन्दाखेरि ओ सेवानी नारीमास भनेर भनिन्छ है। ओ सेवानी नारीमास आरिगातो गोजाइमास भनेर भनिन्छ है। अर्थात् कोरेकारा ओ सेवानी नारीमास अर्थात् thanks for your help अर्थात् thanks for your assistance भनेर भनिन्छ है। कसैलाई सहयोगको धन्यवाद दिनु पर्यो भने के को प्रयोग गरिन्छ भन्दाखेरि ओ सेवानी नारीमास अर्थात् यसलाई पोलाइटली भन्दाखेरि कोरेकारा ओ सेवानी नारीमास भनेर भनिन्छ है। त्यस्तै गरेर कसैले तपाईँलाई दोजो आरिगातो गोजाइमास भन्यो भने अर्थात् तपाईँले सहयोग गर्नुभएको छ कसैलाई भने उसले तपाईँलाई के भन्छ भन्दाखेरि दोजो आरिगातो। अब तपाईँले कसैलाई सहयोग गर्नुभएको छ भने कसैबाट तपाईँ सहयोग प्राप्त गर्नुभएको छ भने त्यो बेला तपाईँले के भन्नुहुन्छ भन्दाखेरि दोमो आरिगातो गोजाइमास भन्नुहुन्छ र त्यसको सुपरलेटिभ अर्थात् पोलाइट फर्म भनेको के हुन्छ त भन्दाखेरि कोचिराकोसो योरोसिकु ओनेगाइसिमास, कोचिराकोसो योरोसिकु भनिन्छ है। कोचिराकोसो योरोसिकु पनि भनिन्छ है, अर्थात् दोजो योरोसिकु पनि भनिन्छ है। हस्त यस भिडियोमा यति नै र यी वर्डहरूलाई, यी शब्दहरूलाई तपाईँहरूले सम्झने प्रयास गर्नुहोला र यी शब्दहरू प्रयोग गरेर हामीले नेक्स्ट भिडियोमा वाक्य निर्माण गर्ने काम गर्नेछौँ। त्यतिन्जेलको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, सायोनारा, गाम्बाते कुदासाई।